क्वाटी पखालिसकेपछि, राम्रोसँग पखालिसकेपछि यसलाई अब हामी प्रेसर कुकरमा राख्छौँ र त्यसमा अब प्रेसर कुकर लगाएर मजाले सिटी लगाइदिने। 6 सिटी लगाउनुपर्छ मजाले। 6 सिटी लगाइसकेपछि पाक्छ। यो तेल तातिसकेपछि अब हामी यहाँनिर मेथी हाल्छौँ र यो मेथी डढेपछि अब हामी यसमा प्याज हाल्ने। यसमा हामीले दुईटा तेजपत्ता पनि हाल्यौँ र प्याज, खुर्सानी सबै हालिसकेपछि अब हामी यसमा चलाउँछौँ। अब यो नडरुन्जेल, यो डढ्न हुँदैन, यो अलिअलि रातो रातो प्याज भए मात्र बनाउनुपर्छ, डढेको स्वाद मिठो हुँदैन। यो मजाले चलाउने। यसमा हामी बेसार पनि हाल्छौँ। र यो सबै कुरा हालिसकेपछि मजाले अब चलाउने। यसमा अलिकति नुन हाल्ने ताकि यो गोलभेडा राम्रोसँग गलोस् र यसलाई फेरि चलाउने। अब हाम्रो क्वाटी यतापट्टि पाकिसकेको छ सिटी लगाएर। अदुवा, लसुन, मसलाहरू अब हाल्ने, खुर्सानी, जिराको धुलो, नुन अलिकति थपिदिएँ मैले र यसलाई मजाले फेरि चलाउने ताकि मसला सबै ठाउँमा मिक्स होस्। अब यसलाई छोपेर एकछिनसम्म पकाइदिने। अब क्वाटी हाल्ने, अघि हामीले सिटी लगाएर मजाले पकाएको क्वाटी हाल्ने र मैले यसरी सबै हालिसकेको छु। अब एकछिन फेरि यसलाई चलाएर अनि छोपेर राखिदिने र एकछिन यसलाई मजाले पाकोस्, त्यहाँको स्वाद जुन रसहरू छ भित्र पसोस् भनेर अब छोपेर। आज बनाएको क्वाटी म खान जाँदैछु, तपाईँहरूलाई कस्तो लाग्यो म बताउँछु। मिठो छ। अनि यसमा चाहिँ जुन अघि पछि लास्ट मैले यो उ हालेँ, कागती हालेँ, त्यसले झनै यसलाई मिठो बनाएको छ। र तपाईँहरूलाई पनि म एक दिन बनाएर खुवाउनेछु।